रहन्छ।
हामी सबैभन्दा पहिला त हामी दुःख व्यक्त गर्छौँ।
हजुर।
अब यो अचानक आइदियो होइन,
को नाम V Series Gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
अनि अब खोजी, उद्धार, राहत र पुनर्व्यवस्थापन होइन, यो चारवटा काम गर्नुपर्छ सरकारले, र सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि हामीले सोच्नु हुँदैन। सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। यतिखेर नै हो हामी चाहिँ नि हामी नेपाली हौँ भन्ने भावना यतिखेरै तपाईँको चाहिँ नि देखाउन हामीले पर्छ र त्यसका लागि हामीले सकेको सहयोग गर्ने भन्ने कुराबाट चाहिँ हामी छौँ, प्रतिबद्ध छौँ।
भनेपछि तपाईँको पार्टीको सरकारलाई यो अवस्थामा पुरै समर्थन छ होइन?
अवश्य अवश्य
तपाईँको पार्टीको सांसद र केही व्यक्तिहरू चाहिँ घटनास्थलमा पुगिसक्नु भएको छ भन्ने जानकारी आएको छ।
हो। हाम्रो के अरे महासचिवज्यू उहाँ लगायतका केही साथीहरू जानुभएको छ, त्यहाँ जानुभएको छ।
हजुर। यसमा चाहिँ सरकारले के कसरी भूमिका निर्वाह गरिरहेछ, तपाईँहरूले त कसरी हेर्नु भएको छ यसलाई?
अब त्यो चाहिँ हामीलाई त्यत्रो जानकारी छैन, भर्खर भर्खरकै हो होइन। अहिले भर्खर तपाईँको चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यूले सरकारको तर्फबाट एउटा जानकारी दिनुभएको छ।
हजुर।
13वटा हेलिकप्टर सञ्चालनमा छन्, उद्धार काम भइराखेको छ, खोजी काम भइराखेको छ, अस्पतालहरू हामीले चाहिँ नि स्ट्यान्ड बाई राखेका छौँ र केही करोड पैसा होइन त्यो चाहिँ नि इमर्जेन्सी फन्डमा हामीले निकासा नि गरिसकेका छौँ भन्ने हिसाबको चाहिँ जानकारी दिनुभएको छ र त्यति हो जानकारी।
हजुर। हजुर पनि घटनास्थलमा जाने तयारीमा हुनुहुन्छ कि के छ अरू माननीयज्यू?
अब हाम्रो साथीहरू पुगिसक्नु भएको छ, म विचार गर्दैछु।
हजुर।
अब यो त्यहाँ गएर उहाँहरूले अब रिपोर्टिङ गर्नुहुन्छ नि त होइन। अब यहाँ चाहिँ कस्तो छ भने उद्धार गर्न जाने मान्छे पनि फेरि स्किलफुल हुनुपर्छ होइन। अब बाढी भइरहेछ, अब बिचमा बसिरहेको मान्छे छ, त्यत्तिकै हावामा कुदेर पनि फेरि आफै पनि तपाईँको हुन्छ।
जोखिम।
त्यसले गर्दाखेरि अब अलिकति त्यो हिसाबबाट नै हामी चाहिँ अलिक सचेत रहनुपर्छ। र
क्षतिको यकिन भएको छैन, स्थिति भयावह छ।
हो
त्यहाँको प्रभावित क्षेत्रको जनतालाई यहाँले गर्ने एउटा अपिल के हो, सान्त्वना यहाँको तर्फबाट के छ?
हामी तपाईँहरूको दुःखमा हामीले साथ दिन्छौँ होइन। तपाईँहरू सुरक्षित भएर बस्नुहोला। जे जति तपाईँको चाहिँ के अरे क्षति भयो तपाईँको चाहिँ त्योभन्दा फर्दर क्षति नहोस् जनधनको, त्यो भन्न चाहन्छु। र सुरक्षाकर्मी त्यहाँको तपाईँको उद्धारकर्ता जो सरकारको पक्षबाट जानुभएको छ उहाँहरूको निर्देशनलाई पालना गरिदिनु होला होइन। यो छ। र यतिखेर अत्यन्तै धेरै के अरे धैर्यताको, संयमको, विवेकको सबै कुराको खाँचो छ र सारा नेपालीहरू हामी
अहिले आलोचना गर्ने, प्रश्न गर्ने बेला होइन, यहाँहरूले सरकारलाई सहयोग गर्ने भन्नुभएको छ।
हो।
तर 8 बजे आसपासको समयमा नेपाल सीमामा आएको बाढी तल चाहिँ नुवाकोट, धादिङका जिल्लाहरूमा आइपुग्दा 2 घन्टा 3 घन्टाको अन्तर भएको छ। त्यो बिचमा जुन प्रकारको तयारी हुनुपर्ने हो त्यो तयारी पर्याप्त भएको जस्तो लाग्छ तपाईँलाई सरकारको तर्फबाट?
त्यो छैन इन्फर्मेसन, त्यही मैले त्यहाँ पनि कुरा गरेँ होइन। अब चाइनाबाट आयो,
होइन मान्यज्यू, तपाईँले संसदमा पनि उठाउनु हो नि, जस्तो तिब्बत चिनबाट त्यो हिमताल फुटेर आयो भनिराख्दाखेरि तिब्बतबाट अलिकति नेपाललाई सूचना नदिएको हो कि अथवा यसमा केही सूचना आदान प्रदानमा समस्या देखिएको हो त?
त्यही त भनेको त। अब यस्तो छ, अब यस्तो छ, तिब्बत भन्दा पनि चिन भन्छु म चाहिँ होइन। अब चिन चाहिँ प्रविधिले एकदम सुसज्जित भनेर हामीले त बुझेका छौँ। अब त्यहाँबाट त्यो आयो भन्ने कुरा चाहिँ सरकारलाई जानकारी भयो कि भएन कि होइन, त्यो चिज हो। अब त्यो त त्यहाँ माथिबाट सुरु भएको रहेछ, जानकारी हुनुपर्थ्यो। त्यो यदि त्यसो भएको भए त्यहाँनिर भनौँ न जति क्षति भयो, अब त्यो भौतिक क्षति त अब घर बोकेर लाने कुरो भएन, तर मानवीय क्षति हुन चाहिँ त्यहाँबाट बस्थ्यो होइन। पूर्व सूचना प्रणाली चाहिँ त्यसको लागि हो खासमा।
होइन, त्यहाँ चाहिँ अब पहिला भूकम्प आएर त्यसपछि हिमताल फुटेर अनि त्यसपछि भोलि पर्सि
हो, त्यही त भनेको त। अब त्यो त बग्दै बग्दै पानी त तपाईँको बिस्तारै बग्दै बग्दै नै आउने हो नि त। अनि त्यसरी बगेर आइरहँदाखेरि हामीलाई जानकारी नहुनु, त्यो इन्फर्मेसन एक्सचेन्ज नहुनु के त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के अरे अब अलिकति ऊ छ होइन। तर यो मैले उहाँ पत्रकारज्यूले पनि भने जस्तो यतिखेर आलोचना गर्ने होइन, कता हो के हो भनेर चाहिँ प्रश्न तेर्साउने समय होइन। त्यो चाहिँ इन्फर्मेसन चाहिँ दिनु पर्थ्यो क्या पहिल्यै। त्यो इन्फर्मेसन दिएको भए यत्रो क्षति हुँदैन थियो। कमसेकम हाम्रो चाहिँ मान्छेहरू त बस्थे नि त होइन, भाग्न सक्थ्यो नि त त्यहाँबाट, घर बोकेर लाने कुरो नभए पनि है। पुलहरू त अब उखालेर लाने कुरो भएन त, मान्छे त बस्थ्यो। अब त्यहाँ त तपाईँको धेरै मान्छेहरू हताहत भयो जस्तो लाग्छ मलाई। र शव चाहिँ 9वटा प्राप्त भयो भनेर अहिले भर्खर तपाईँ सरकारी पक्षबाट जानकारी भएको छ।
के छ सरकारलाई सुझाव सल्लाह के छ यो विपदको अवस्थामा?
सुझाव केही पनि छैन, यतिखेर हामी साथ दिन्छौँ उहाँहरूलाई होइन।
उहाँहरू आफैले पनि तपाईँको चाहिँ नि विभिन्न तहबाट लागिराख्नु भएको छ, हामी पनि साथ दिन्छौँ है त।
हस्, thank you sir, thank you sir.
हस्, thank you.
जसरी हुन्छ साथ दिउँ, सहयोग गरौँ र अहिले जसरी उद्धारको कार्य भइरहेछ यसलाई अझै हामीले कसरी साथ र समर्थन गरेर यसलाई अगाडि बढाउने यही कुरा गरौँ। र नेपालभरिकै मान्छेहरू पनि परेको छ, धेरै जिल्लाका मान्छेहरू परेका छन्, त्यहाँको स्थानीय मात्र नभएर दर्शन गर्न गएका दर्शनार्थीहरू र त्रिशुली जुन तपाईँको हाइड्रो पावरहरू जो बनिरहेका थिए त्यहाँ काम गर्ने र मेरो जुम्ला जिल्लाको मान्छे अहिले 80 जना जति करिब करिब बेपत्तामा परेका छन् भन्ने सूचना आएको छ। अब हामी यसको अनुगमन गर्दैछौँ र हामी यतिखेर सबै मान्छेहरू सरकारको पक्षमा उभिने हो, सरकारलाई साथ दिने हो, जसले जहाँबाट जे सहयोग गर्न सकिन्छ गरौँ। अब आर्थिक सहयोग गर्न सक्ने साथीहरूले आर्थिक सहयोग गरौँ, भौतिक सहयोग गर्न सक्ने साथीहरूले भौतिक सहयोग गरौँ, सूचना प्रवाह गर्न सक्ने साथीहरूले सूचना प्रवाह गरौँ र व्यवसायीहरू, एनआरएनहरू र देश विदेशमा छरिएका सबै नेपालीलाई म बिन्ती गर्छु, अपिल गर्छु, तपाईँ सबैले यतिखेर आफ्नो तर्फबाट जे सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्। हामी पनि सरकारको साथमा छौँ, हामीले जे सहयोग गर्न सक्छौँ त्यो सरकारलाई सहयोग गर्छौँ। हस्, धन्यवाद।
मान्छे एउटा अन्तिम प्रश्न मात्रै, जस्तै कि अब साथ सहयोग हामी सबैको छ, तर एउटा विषय चाहिँ गम्भीर किन पनि आइरहेछ भने चाहिँ प्रत्येक सरकारहरू आउँछन्, यस्तै यस्तै खालको घटना घट्छ, तर त्यो चेत हामीले अझ पनि लिन सकेका छैनौँ। कि हाम्रो विपद व्यवस्थापनसँगको समन्वयता या भनौँ त्यो नमिलेको ट्युनिङ कि के हो, जो सरकार आए पनि यस्तै खालका घटनाहरू घट्छ।
जस्तो हामीले खर्च गरिरहेको छैनौँ नि त। जस्तो हाम्रो पूर्व मौसम पूर्वमान महाशाखाहरू छन् विभिन्न, तपाईँको हाम्रो जुन यो विपद व्यवस्थापनका, त्यहाँ हामीले पैसै खर्च गर्न सकेका छैनौँ, किनभने त्यहाँ हामीले उचित बजेट व्यवस्थापन गरेर अब आउने भने जस्तो हिमताल फुट्दैछन् भन्ने कुरा त र यस्तो अवस्था हुँदैछ भन्ने कुरा त धेरै पहिलादेखि नै विभिन्न निकायहरूले हामीलाई जानकारी गराउँदै आएको हो, तर हामीले त्यसलाई अति संवेदनशील लग्न सकेनौँ कि तर अब उपरान्त यस्तो नहोस् न।
विपद व्यवस्थापन।
हस्, धन्यवाद।
यो अचानक देशमा र खास गरी रसुवा, धादिङ, नुवाकोट र चितवन लगायतका क्षेत्रमा आएको यो विपत्तिप्रति हामी गम्भीर भएका छौँ। त्यहाँको मानवीय क्षति अत्यन्त धेरै भएको छ, भौतिक संरचना ठुलो नोक्सानी भएको छ र अहिलेको हाम्रा आफ्ना अनुमानमा यति ठुलो विपत्ति विगतमा यस प्रकारको र यो नदी श्रृङ्खलामा कहिल्यै आएको थिएन। यो दुःखद क्षणमा नेकपा एमाले त्यहाँका विपदमा परेका सबै जनतासँग एकाकार भएर उहाँहरूको उद्धार राहतको प्रक्रियामा सामेल भएको छ र हामी यसको राष्ट्रव्यापी अरू राहत उद्धारको लागि अपिल गरिसकेका छौँ र हामी एकताबद्ध भएर हामी जोड्छौँ। दोस्रो, यस बेला हामीले सबै राजनीतिक दलहरू र नागरिक समाज, व्यवसायी, बौद्धिक क्षेत्र र राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य र ऐक्यबद्धताको अपिल गरेका छौँ र उहाँहरूसँग समेत सहकार्य गरेर यो विपदमा त्यहाँका पीडामा परेका जनतासँग सहकार्य गर्ने सङ्कल्प गर्छौँ। तेस्रो कुरा, यसबेला सरकार यो प्रक्रियामा जिम्मेवार भएर लागोस्। हामी सरकारका राहत उद्धार लगायतका कुराहरूमा एकाकार भएर अगाडि बढ्न चाहन्छौँ। यसबेला राजनीतिक पार्टीहरूभन्दा माथि उठेर र सबै खालका सम्भावनाहरूलाई एकाकार भएर हामी अगाडि बढ्न चाहन्छौँ। चौथो कुरा, हामी एउटा गम्भीर भएका छौँ। त्यो गम्भीरता के हो भने आज केही वर्ष अगाडि छोरोल्पा ताल विस्फोटनले हामीलाई ठुलो चिन्ता गरेको थियो। गत साल हामीले सिन्धुपाल्चोक र त्यो क्षेत्रबाट बगेको बहाव र पहिरोले हामीलाई क्षत विक्षत बनाएको थियो र सुनकोशी नदी र त्यसको आसपासको क्षेत्र तहस नहस भएको थियो। यसबाट के अनुमान गर्न सकिन्छ भने हाम्रो उत्तरमा भएको हिमाली जुन पर्वत श्रृङ्खला छ त्यो भित्रका हिमतालहरू यो अन्तर्राष्ट्रिय क्षेत्रमै अहिले जलवायु परिवर्तनले गर्दा ती पग्लिरहेका छन् अनि आन्तरिक रूपबाट कहिलेकाहीँ भूकम्पीय जोखिमको क्षेत्र पनि रहेको हुनाले ती भूकम्पीय जोखिमबाट पनि थप समस्याहरू आउने गरेको छ। जस्तो आज भूकम्पबाट यो हिमताल फुटेको र यो अचानक बाढी आएको पूर्व अनुमान भएको छ। त्यस अर्थमा अब हामीले नेपाल सरकारसँग गम्भीरतापूर्वक ध्यान आकृष्ट गराएका छौँ। हामीले पूर्वको तमोर नदीदेखि ओर्तिर आउँदा अरुण नदी र ओर्तिर दुधकोशी, त्यस्तै गरी सुनकोशी हुँदै त्रिशुली लगायत पश्चिम नेपालसम्मका सबै हिम नदीहरूको उत्तरमा रहेको हिम क्षेत्र र त्यहाँ भएका हिमतालहरूको अद्यावधि सूचना राख्ने र अविलम्ब जोखिम हुने बित्तिकै सूचना दिने प्रणालीको तत्काल प्रबन्ध गरोस्, ताकि अहिले जसरी रसुवामा आएको बाढीले एउटा ठुलो जनधनको क्षति गर्यो, फेरि भविष्यमा त्यस्तो खालको जनधनको क्षति हुन नपरोस् भन्न खातिर सरकारसँग ध्यान आकृष्ट गरेका छौँ। र हामी अब हिमताल क्षेत्रको सूचना अभिलेख राख्ने मात्र होइन, नागरिकहरूलाई सूचना दिने अब प्रणालीको स्थापनाको लागि जोरदार दबाब दिन्छौँ। सँगसँगै अहिलेको राष्ट्रिय विपदमा हामी एक भएर यो राष्ट्रिय विपदलाई सामना गर्न हामी लागेका छौँ। हामी बेपत्ता भएकाहरूलाई उद्धार गर्न हामी लागेका छौँ, घाइतेहरूको उपचारको लागि र सँगसँगै हामी गम्भीर भएका छौँ कि मृतक अहिले केही व्यक्तित्वहरूको शनाखत भइसकेको छ, अरू खोजीमा हुनुहुन्छ, त ती मृतकहरूप्रति हामी गम्भीर समवेदना र श्रद्धाञ्जली अर्पण गर्ने अवस्थामा अहिले छौँ। हामी यो विपदमा सबै एक भएर जुटौँ। यसैमा आजको यो राष्ट्रिय ऐक्यबद्धता जाहेर गर्नु नेकपा एमालेको कर्तव्य हो भन्ने म ठान्दछु।
पहिलो नम्बरमा चीनको स्वशासित क्षेत्र तिब्बतबाट हिम पहिरो गइकन जुन खालको बाढी हाम्रो नुवाकोट, विशेष गरेर रसुवाको ठुलो क्षति, रसुवा, नुवाकोट, धादिङ हुँदै अहिले चितवनतर्फ लागिरहेको छ र यो बाढीबाट अत्यन्तै ठुलो, सायद इतिहासको यो प्रकृतिको घटना पहिलो घटना हो जस्तो लाग्छ। यो घटना दुःखद घटनाले हामी सबैलाई मर्माहत बनाएको छ। अब यस्तो दुःखद घडीमा विशेष गरेर पहिलो नम्बरमा मैले सरकार अनि हामीसँग जोडिएका मेरा पार्टीका कार्यकर्ता, अरू राजनीतिक दल, नागरिक समाज सबैलाई के आग्रह गर्छु भने आजको दिनको हाम्रो पहिलो कर्तव्य भनेको विपदमा परेका नागरिकको उद्धार गर्ने कुरा पहिलो कर्तव्य हो। अनि त्यसपछि राहतको कुरा हामी त्यो काममा जुटौँ, पहिले उद्धार र राहतको काममा जुटौँ। नागरिकको जीवन सबभन्दा ठुलो कुरा हो, जीवन रक्षाको काममा हामी लागौँ। अहिले पनि च्यालेन्ज सकिया छैन, त्यो जुन प्रकृतिको हिम पहिरो गएको छ अझै पनि रिस्क बाँकी छ, त्यो क्लियर भयो समाप्त भयो भन्ने छैन भनेर अझै पनि रिस्क देखाइरहेको अवस्थामा हाम्रा सीमावर्ती क्षेत्रहरूमा का नागरिकलाई सुरक्षित ठाउँमा व्यवस्थापन गर्ने काममा सबै पक्ष लागौँ। अब सरकारले सरकारको तर्फबाट यथाशीघ्र आफ्ना भए जति सबै संयन्त्रहरूलाई परिचालित गर्ने, उद्धार गर्ने, राहत दिने र पछाडिको कुरा पुनर्स्थापनाको कुरा दोस्रो नम्बरको कुरा हो। त्यसैले आजको दिनमा सबै राहतमा र उद्धारमा खट्नको निम्ति र जोखिमका बस्तीहरूमा रहेका जनताहरूको सुरक्षित ठाउँमा स्थानान्तरण गरेर अझै पनि त्यो रिस्क रहेको हुँदा त्यसबाट जोगिने वातावरण बनाउनको निम्ति म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब क्षतिको यकिन भएको छैन, अब दर्जनौँ बस्तीहरू बगेका छन्, थुप्रै नागरिकहरू, पर्यटकहरू, छिमेकी जिल्लाबाटै पनि बिहान गएका गाडीहरू अहिलेसम्म बेखबरमा छन्। अरू जलविद्युत परियोजनाहरू, भौतिक संरचनाहरू, सरकारी कार्यालयहरू, यी धेरै ठुलो क्षति भएको छ। यो क्षतिको क्षतिपूर्ति त के नै हुन्छ र अब यो दुःखद स्थितिलाई सामना गर्नुको हामीसँग विकल्प छैन। अब हुने भोलिका जोखिमको निम्ति हामी पूर्व तयारीमा रहनुपर्छ। मैले सरकार पनि त्यही ढङ्गले भोलि हुन सक्ने जोखिमतर्फको पूर्व तयारी, आजको दुर्घटना जे भइरहेछ, जुन खालको विपत्ति आज हामीले सामना गर्न परेको छ, त्यसलाई सरकारको उपस्थिति, सरकारको गार्जियनसिप जनताले महसुस गर्ने गरी सरकार अगाडि बढोस्, म यही भन्छु।
जस्तो मान्ने चाहिँ चाइना सरकारले एउटा सूचना जारी गरेको छ, अझै सम्भाव्यता, अझै क्षति हुन सक्ने सम्भावना कायमै छ, ताल पूर्ण रूपमा फुटेको छैन भन्ने कुरा पनि सूचना आएको छ।
सधैँ दुइटै छिमेकी राष्ट्रसँग कसरी यो अप्ठ्यारो परिस्थितिमा सहजकार्य गर्न सक्ने, के छ यहाँको सुझाव?
ठिक छ, हामीले चाइना सरकारसँग पनि विपदको बेला विगतमा पनि चाइना सरकार हामीसँग साथमै थियो, हामीलाई सहयोग गरेरै आएको थियो। अहिले पनि आफ्नो छिमेकमा यत्रो विपत्ति आइपरेको छ, त्यसैले कूटनीतिक हिसाबले हाम्रा सरकारका आफ्ना संयन्त्रहरू छन्, कूटनीतिक माध्यमबाट सरकारले पनि हामीलाई सहयोगको अपेक्षा गर्नुपर्छ। सम्भवतः चाइना सरकार पनि त्यो कुराको निम्ति तयारै छ।
प्रतिपक्षको भूमिका कस्तो रहनेछ तपाईँको?
प्रतिपक्षीको भूमिका सङ्कटमा साथ दिने, सहयोग गर्ने, सरकारले ल्याएका अभियानलाई सफल बनाउने। हाम्रा आफ्ना तर्फबाट पनि म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमालेको तर्फबाट हाम्रा युवाहरूको जमात उद्धारको निम्ति गइसकेका छ। हामी आफ्ना पङ्क्तिलाई पनि उद्धार कार्यमा संलग्न बनाउँछौँ। विपत्तिमा एकताबद्ध भएर यो विपत्तिको सामना गर्छौँ, जनताको जीवन रक्षा गर्नको निम्ति लाग्छौँ। अब भइसकेको त दुर्घटना भएको छ, त्यसका निम्ति पनि हामी सँगै बसेर छलफल गर्छौँ।
पहिलोचोटि सदनबाट बिचमा निस्किँदैछु, किनभने नेपाली कङ्ग्रेसले यो केन्द्रीय कमिटीको मिटिङ सँगसँगै सबैलाई आह्वान गरिसकेको छ यो विपदको घडीमा। र नेपाली कङ्ग्रेसका केही सांसदहरू र केही मान्यज्यूहरू र केही साथीहरू चाहिँ यहाँबाट चाहिँ रवाना पनि भइसक्नु भएको छ घटनास्थलमा। र हामी पनि यसैको अब व्यवस्थापन गर्नलाई अब सबैजना बसेर एउटा यो दुःखद घडीमा कसरी अगाडि बढ्ने भन्ने सरसल्लाहको लागि हामी मिटिङ बिहानबाट बसी नै रहेको छ र अहिले पनि बसी नै रहेछ। हामीले सोच्नै नसक्ने यो देश एउटा शोकमा डुबेको छ, सोच्नै नसक्ने अप्रत्याशित घटना भनौँ न। यो घटना सायद पहिलोचोटि नै नेपालमा हामी सबैले सुनेको घटना यो घटना घटेको छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सक्ने भन्ने कुरामा हामी लागिरहेको छौँ र सबैभन्दा आम पीडित जनताहरूलाई र जो त्यहाँ अहिले रसुवाबाट सुरु भएको जुन धादिङ, चितवन, गोर्खाका जनताहरूलाई चाहिँ राज्य र सरकार उहाँहरूको साथमा छ है भन्ने अनुभूति चाहिँ हामीले दिलाउन सक्नुपर्छ र त्यसैको लागि हामी सबै हातमेलो गरेर एकजुट हुन जरुरी पनि छ र भइ पनि रहेको छौँ। अहिले यस्तो बेलामा चाहिँ धेरै कुराहरू गरिरहनु भन्दा नि छिटोभन्दा छिटो उद्धारको कसरी व्यवस्था गर्न सकिन्छ, कति हामीले अहिले अब हजुरहरूले नै यहाँसम्म पुर्याइदिनु भएको छ, हामी त्यहाँ जान सकेका छैनौँ, सोसल मिडियाहरूले नै पुर्याइदिनु भएको छ। कतिजना चाहिँ अब उसको लागि उद्धारको लागि कोही छतबाट, कोही एउटा टापुमा बसेर हामीलाई हेल्पको लागि भनेर उहाँहरूले आह्वान पनि गरिरहनु भएको छ। त्यसको उद्धारको लागि हेलिकप्टरहरू पनि त्यहाँ पुगिसकेको छ, तर पनि पर्याप्त मात्रामा उद्धार सामग्रीहरू त्यहाँ पुग्न सकेको छैन। त्यसमा हामी सबै मिलेर हातेमालो गरेर त्यहाँ पुग्नु पनि पर्ने जरुरत पनि देखेको छु मैले अहिले।
तर फेरि एउटा प्रश्न चाहिँ के रहन्छ भने जहिले पनि हामी घटना घटिसकेपछि चिन्तन मनन गर्ने हाम्रो बानी भइसकेको छ। पटक पटक नेपाल यति धेरै प्राकृतिक जोखिममा रहेको देश पनि हो। आफै हामीले 72 सालको भूकम्प विश्वमै एउटा खालको इतिहास, त्यो कालो इतिहास भनौँ, देख्यौँ। त्यस अर्थमा अब यो किन हामी चुक्छौँ? जसको सरकार आए पनि, यहाँहरूको सरकार हुँदाखेरि पनि हामीले देख्यौँ काठमाडौँमै त्यस्तो वितण्डा, र अहिले यत्रो नयाँ सरकार हुँदाखेरि पनि त्यो व्यवस्थापन किन हुन सकिरहेको छैन?
अब यस्तो छ, हिजोको दिनमा पनि हजुरले विपद व्यवस्थापनको अगाडि नै कुनै प्राकृतिक प्रकोप घट्नुभन्दा अगाडि नै यसको व्यवस्थापनको उचित व्यवस्थापन गर्नुपर्छ भनेर विभिन्न इसिमोड लगायतका विभिन्न निकायहरूसँग बसेर यसको एउटा त्यति बेलामा पनि स्थापना भएको हो। तर यसलाई अब अहिले पनि छ, प्राकृतिक प्रकोपको पूर्ण जोखिमको व्यवस्थापन नभएको होइन, छ। तर अहिलेको यो घटना भनेको यस्तो घटना भयो कि हामीले कुनै त्यसको म्यानेजमेन्ट गर्न सक्ने अवस्थै भएन कि। यो त हजुरहरूले पनि देख्नु भएको छ नि त, एकैचोटि आयो, अब कहाँसम्म पुग्ने हो यो अझै पनि हो, हामीले यसलाई अनुमान गर्न पनि सकिरहेको छैनौँ। अब म आफै पनि यसमा बोल्न पनि सकिरहेको छैन कि अब के हुन्छ भन्ने कुरालाई। अब जहाँसम्म लाग्छ चिनबाट सुरु भएको यो अब इन्डियाको समुद्रमै गएर मिसिएर नै यसको अन्त्य हुने होला, नेपालबाट बाहिर निस्किनलाई त होइन। अब यसको यो आपद विपदको पूर्ण हामीले पहिलाबाट पनि हजुरले हाम्रै सरकार हुँदाखेरि पनि केही यस्तो घटनाहरू भइसकेको थियो र अहिले पनि गर्नु त भएको छ, म्यानेजमेन्ट त गर्नु भएको छ, तर पनि पर्याप्त मात्रामा छैन भनेर हजुरले इन्डिकेट गर्नुभयो हो। यसमा हामीले चाहिँ एक्सेप्ट गर्नै पर्छ, हामी त्यसमा चाहिँ अलिकति कमजोर भएकै छौँ।
मान्यज्यू, यहाँनिर जस्तो चिनबाट होइन, जसरी त्यो तिब्बतबाट यो बाढी आयो भनिराख्दाखेरि चिनका तर्फबाट चिनबाट चाहिँ अलिकति पर्याप्त हामीले सूचना नदिएको हो कि अथवा सूचना आदान प्रदान अलिकति समस्या देखिएको हो कि भन्ने हिसाबले पनि मान्यज्यूहरूले संसदमा कुरा उठाउनु, यसलाई कसरी हेर्नुभयो? अलिकति त्यहाँबाट जानकारी आउनु पर्थ्यो, त्यो हिसाबले उच्च सतर्कता अपनाउन सकिन्थ्यो होला, त्यसबारे के भन्नुहुन्छ?
त्यो त यस्तो छ, हजुरको 81 रसुवाबाट सुरु भइसकेपछि त नेपाल सरकारले र त्यहाँको स्थानीय तहहरूले पनि चितवन लगायत हजुरको धादिङ जिल्लाहरूमा त पहिल्यै नै आह्वान गरिसक्नु भएको थियो। त्यहाँ त्यही भएर मानव यतातिरको रसुवामा 81 आयो, त्यहाँको हामीले मानव क्षतिलाई हामीले रोक्न सकेनौँ होइन। तर धादिङ जिल्लाको र यता चितवन जिल्ला र गोर्खा जिल्लाको मानव क्षति कम भएको छ। धनजनको त व्यापक क्षति भएको छ, त्यसलाई हामीले रोक्न सक्ने स्थिति थिएन। मानव क्षति यहाँ केही कम भएको देखिएको छ, जसले गर्दाखेरि अब अर्को देशले हामीलाई किन सूचना गरेन भन्दा पनि हामीले नै त्यसलाई किन सतर्कता अपनाएनौँ भन्नेतिर चाहिँ जाने हो कि।
मानेज्यू, नेपाली कङ्ग्रेसको राहत र उद्धारमा चाहिँ नेपाली कङ्ग्रेसको भूमिका के रहन्छ?
नेपाली कङ्ग्रेसका केही मान्यज्यूहरू र केही साथीहरू चाहिँ नि यहाँबाट रवाना बिहानै भइसक्नु भएको छ यस घटनास्थलमा। हामी पनि अहिले म पनि यहाँबाट लगत्तै केन्द्रीय कमिटीको मिटिङमा हामी पनि जाँदैछौँ। हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी छलफलमा छौँ होइन। अहिले नै अब हजुरहरूलाई मैले यो गयो, यस्तो भयो, यस्तो भयो भन्नुभन्दा नि छलफल साथ हामीले व्यवस्थापन गरिसकेपछि हजुरलाई म यसको जानकारी दिन्छु। हजुर, हस् धन्यवाद।
को नाम VCD Gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।